कपडाको अवतार त्यसरी पुसेनौ छोरीहरू तिमीहरू।
आम्बो।
चपाउनुहोस् पनि छोरा अलिअलि।
चना यो थुक्पा यति खाएपछि चाहिँ म घर पुग्छु। भातभरि चाहिँ किन त्यस्तो जलाएको खास?
केही छैन ब्रो, I will come. मनाए पनि तिमी आऊ। हटाउनु मिलेन है।
मेरो
आहा, ल ल ल ल ल
टाइम मिलेन है।
ल ल ल।
हामी स्कुलमा यस्तो गेम खेल्छ त केटा केटा।
रेड
रेड ह्यान्ड त होइन।
Oh no, I quit. हेर यहाँ
रेड ह्यान्ड भनेको यस्तो यस्तो गरेर यता हान्छ क्या।
हान्छ त। ओइ उरामा त सेम कलर रहेछ यार।
मैले हानेकोले अघि आइया
लु त।
उइ आइया आइया दुईचोटि कस्तो भयो?
टेङ्सी नगर्नु न, नानालाई नचलाउनु।
कहीँ नङ देखाउनु
नाना जानुहुन्छ त?
कता
अब भने आज त म जान्छु त।
जानुहुन्छ त घर?
कता किन
घर किन अनि तिमी
मलाई अघि भनिरहेको थियो एक दुई दिन बस्दै गरी आउनुहुन्छ भन्नुहुन्थ्यो त।
को हो त नि?
आइया हो।
तपाईँलाई वाक्क लाग्ने बस्न आउँछु गर्नुहुन्थ्यो,
मैले आफ्नो नङ्नी पाल्दैन, अरूको नङ्नी पाल्न दिन्न। अहिले म हालिदिन्छु अरूको।
वकलाई
मलाई देखेर वाक्क लागेर जानु।
के भन्यौ बहिनी?
अन्त बहिनी अब म आउँछु कि आउँछु तपाईँकोमा आउँछु, तपाईँलाई म वाक्क लाग्ने गरेर आउँछु भन्नु, जा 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 भन्ने बनाउँछ भरे त आफ्नो आफै म फेरि वाक्क भएर जानु आँटेको अरे।
हात धुने चाहिँ कता छ? हात धुने कता?
होइन ल बहिनी,
हो थाहा छैन मलाई।
हात धुने कता ल? भएको हो नै।
जसले जे भने पनि भेट्न चाहिँ भेट्दिन्छ, ग्याङ पारिदिन्छ। अनि
ओइ फुच्ची,
तेङ्सी बिरालो कुकुरले छोयो भने नङले कोतालो भने के हुन्छ?
कस्तो खुट्टाबाट यस्तरी गइदिएको।
बेबी छोडिदेऊ। ऊ अबै फाल्तु छोरी ऊ गर्दो रहेछ यसले त, तल राखिदेऊ।
यसलाई यता कस्तो छुच्ची बिरालो हौ।
के गरौँ
अँ तपाईँ जस्तै रहेछ हौ।
के छोरी जुनै भए पनि सब सेम हो।
जुन भए पनि। ओ my God,
तेङ्सी
कति गयो?
बिस्तारै बिस्तारै बिस्तारै।
ए हाम्रो नि आउँछ नि, एकैचोटि गर्नु न।
यो चाहिँ दुईजनाको, अनि हाम्रो आइहाल्छ नि त यार बहिनी।
हाम्रो चपस्टिक चाहिँ दिनु।
होस् न अहिले ऊ छोरीले स्पाइसी खाँदैन होला।
ए हो छोराको नि म
ए मैले वाइट पाएँ।
बिचमा राखेर गर्नु नि अनि।
ल गाइज
मैले ब्ल्याक।
कपडाको अवतार त्यसरी पुसेनौ छोरीहरू तिमीहरू।
आम्बो।
चपाउनुहोस् पनि छोरा अलिअलि।
अनि
हिरो।
गाह्रो हो कि मिल्नु।
ए
चपाउँदैन त नि, घुलु घुलु हालेको।
कस्तो लाग्यो बेबी रामेन? ओके, यहाँ चाहिँ कोरियन रामेन पाउने रहेछ। रामेन बार ठिक ठिकै लाग्यो। अन्टे पन्टे के गर्नुपर्छ अरे?
मैले के गरौँ मामु? थाहा छ केटीहरूले कसरी मुख पुस्छ?
कसरी पुस्छ?
यसरी। तर थाहा छ केटाहरूले कसरी पुस्छ?
अँ
केटाहरूले त बुझ्दैन पनि हो नि के।
यसरी पुस्छ।
हो, अनि अरू
त्यहाँ
अरू खै जान्दिनँ।
केटीहरूले पानी कसरी खान्छ?
केटीहरूले पनि यसरी खान्छ। अब केटाहरूले यसरी खान्छ।
ए सर्किन्छ
त्यसरी। अनि सर्किँदो रहेछ नि केटाले त, केटाले खाएपछि सर्किँदो रहेछ। ल्या लु जाऊँ अब, जाऊँ।
पानी चाहिँ बोकेर हिँड एक एकवटा।
यो चाहिँ
यो पर्दैन अरे उठाउनु।
उनीहरूले उठाउँछ। ल जाउँ।
होइन सर्भिस गरौँ।
हामीलाई टिप्सहरू दिनुहुन्छ, टिप्स, हामीलाई टिप्स दिनुहुन्छ।
जम्काइ
मुख चाहिँ पुछ न बेटा, ल सबै पानी जानु न, बिहानै जानु क्या, छोरी जानु मन परेको छ, बिहानै जानु पर्ने।
तातो तातो घाममा तातो तातो नुडल्स खाएर रामेन खाएर हामी चाहिँ यसरी फर्किरहेछौँ।
बिहानी पख झुल्किन्छ घाम।
उहाँले तर त्यो त्यति चाहिँ अब मलाई त म अलि चित्त बुझेन, कसले तिर्छ हो त्यति जाबो नुडल्सको।
धन्यवाद। होइन अहिले चाहिँ याद के भयो, आएन होला जस्तो।
भयो भयो ए ल, मम्मीको चाहिँ चस्मा बनाउन बाँकी रहेछ।
मम्मी के भएको मानिन? मिस you मामी। के साह्रो होला, सिलिम भएको चाहिँ सिलिम भएको रहेछ। दुईजना सल्लाह गरेर छ, नन्द भाउजू नै सल्लाह गरेर सिलिम भयो जस्तो छ त।
हामी चाहिँ अनि नन्द भाउजू सल्लाह फिल्म भएको छौँ हामी नन्द र ल अब चस्मा बनाउनु मात्रै बाँकी।
ए मेरो आँखाको हो नि त, अब यो चस्मा फेर्नुपर्ने अनि यहाँ दबाई दिनुपर्ने अनि हामी आमामा।
बसेरै थाकेको होइन, दिनभरि बसेरै थाकेको होइन,
म त
ऊ त बसेर थाक्छ नि, बसेर थाक्छ फेरि बस्नै खोज्छ, यस्तो नि हुन्छ।
अनुरागको मात्रै चाहिएको कलर अनुरागको छ, मेरो कार्ड चाहिँ एउटा चाहिँ खोइ भाइ भनेर भनेको भाइको बेला तपाईँ चाहिँ लागि बस्नु थियो, बोलाउँछ कि बोलाउँछ कि भन्छ के रिस उठेर अनि कस्तो त अचम्म। उतिखेर पर्खेको पर्खेको अनि सँगै छोरीले देखाएर 13 नम्बरमा गइसकेर फेरि आइसकेको देखाइसक्यो, अनि मेरो त छैन बनाउँदैन भरे त मलाई राम्रो हेर्ने डक्टरले चाहिँ पछि अन्तिम लास्टमा राम्रो हेर्ने क्या फेरि, त्यही भएर मलाई खुसी लाग्यो।
ए झन्डै प्रेसर बढी गएको फेरि मम्मीको।
के हो पारा कहाँ हो भनेर भनिदिएको त रिस उठेको भाइलाई पर्खिँदा पर्खिनु अहिले तपाईँको नाम
आमा छोरीको सँगै छोरी
गाइस,
हाम्रो मम्मीको चाहिँ चस्मा त्यहाँ भएन, अर्डर दिएर नि टाइम लाग्छ अरे, त्यही भएर भानुचोकमा बनाउनु भएको अरे, अस्ति छिटो भएको थियो भनेर चाहिँ हामी फेरि भानुचोकतर्फ लाग्यौँ। अनि त्यससँग मलाई त अन्त्यको पछाडि बस्न त कस्तो आनन्द भइरहेछ। त्यहाँ हेरेर हेरेर चलाउने मम्मी अब भानुचोक गएर के भन्छ त्यसपछि गर्मीले त यहाँ त टुडै नगरौँ कस्तो छ कस्तो छ। धरान पनि यसपालि धेरै घुमियो बसियो। अन्त नि भाटभटेनी त यो हालत छ है यताको। तर बिचरा यो भाटभटेनी चाहिँ किन त्यस्तो जलाएको खास?
यो पनि पोलिटिक्सहरूकै अरे।
ए तर कति सजिलो छ नि त होइन, धरानमा त यही मात्रै होइन भाटभटेनी।
कति सजिलो छ त्यो भाउजू जोगाउनु र घरको बनाइहाल्यो
अन्त नि सजिलो। धरान बजार उहिले घुमायो मलाई बजार। खोइ कता छ? त्यही होइन मम्मी, ल मम्मीको यहाँ चाहिँ फाइनली हुन लाग्यो। भयो भन्दा नि हुन्छ नि होइन, पायो नि त।
फाइनली भयो मम्मीको चस्मा अब रेडी हुँदैछ। उहाँ दाइले बनाइदिँदै हुनुहुन्छ उहाँ मम्मीको चस्मा। उता दाइलाई पनि फोकस गर्नु परेन, मैले दाइ भनेपछि।
मैले अघि फोकस गरिसकेँ,
ए मम्मी तपाईँ खुसी हुनुहुन्छ नि होइन? म त खुसी नै छु, छुनु चाहिँ, तर त्यो दस लगाएको त्यो दसैँ नभएर चाहिँ मलाई अलिक
यहाँ हाम्रो बहिनीले डिस्काउन्ट गरिदिनुहुन्छ। नमस्ते चस्मा घर एकदम।
पुगेर कल गर।
खै भेना आउँदैछ?
बाई बाई सोल्टिनी, फेरि भेट्नुपर्छ। तिहारमा जानुहुन्छ नि घर?
अब हेर्नुपर्छ।
कस्तो हो हेर्नुपर्छ म आउने भन्ने सोच गर्दैछु।
जानुहुनेछ?
टिकाको दिन आउँछु नि।
अब यदि हामी बस्यो भने बेबीले लगाइदिन्छ अरे ऊ भाइलाई भनेर।
बोल्दै बोल्दै गरौँ न, भइहाल्यो होइन।
नक्कली केटी।
मैले
यो के भन्नु त? ए देख्नुभएछ।
कम्फर्टेबल छ?
कम्फर्टेबलै होला। माथि त माथि तल
माथिबाट चाहिँ पर पर हेर्नु है।
माथिबाट चाहिँ पर, माथिबाट पर पर।
नाक अलिकति निचार्नु
तर नाकको मुनि यो नाकलाई अलिकति चेपे जस्तो लाग्छ।
अन्त त फेमिली नि त। तलको पावर चाहिँ यहाँ रहेछ क्या, तल यहाँ चाहिँ अलिकति। ए लु मम्मीले राम्रो देख्यो।
मम्मीको चाहिँ अलमोस्ट सक्यो अब।
यो त्यही हो। त्यही त, यो यस्तै खालको
ल एकैछिन भइहाल्यो त नि।
सिसामा नछुनु, हात सिसामा नछुनु। अनि यो रुमालले पुस्ने गर्नु, जे पाइ त्यही यसले नपुस्नु। यो ब्यागमा बोकिराख्नु, जे पाइ त्यही नपुस्नु, त्यसोमा पुस्नु।
यो त अब यो त विभिन्न काट्छ, यसलाई चाहिँ के भन्नु?
यो हरायो भने काम लाग्छ कहिले।
हामी चाहिँ सब कुरा सकेर पनि यहाँ घरमा आयौँ, बहिनीको घरमा। अब हामी जाँदैछौँ छ्यामाको घरमा। घुम्दा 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 यसपालिको घुमाइ सबैजनाको घरमा पुऱ्याइसक्यौँ। अब लास्ट अब माइली छ्यामाकोमा छ बाँकी होइन, अन्त सक्यो होइन। बाँकी त अझै छ, कति छ कति छ।
दुई हप्ता जति बस्नु
त्यही नि अब छ्यामाकोमा आज जाने, अनि त्यतिबाट भोलि बिहानै जान सजिलो हुन्छ भनेर चाहिँ हामी
इटहरी तिरेको सबै बाँकी रह्यो। उता चाहिँ नजाने।
अनि त्यसपछि अब हामी चाहिँ छ्यामाकोमा जान्छौँ, अनि भोलि बिहानै घर जान्छौँ। अनि यिनीहरू दुईजना चाहिँ जुझेको जुझेछ कन्टिन्यू, यिनीहरू यस्तै नै हो। कडा हो नि भन्छ त।
हेर यहाँ दाजुभाइ ए दिदीभाइ भाइको। लड्छ छोरी, नगरौँ लड्छ भाइ।
दिनभरि दिनभरि जुधो होइन, आमामा एकैछिन पनि ऊ भएन, मिलेर बसेन। अहिले जाने बेलामा चाहिँ चिप्किँदैछ ऊ।
केही छैन ब्रो, I will come. मनाए पनि तिमी आऊ।
I will come.
खोइ ढोका लगाएर जाउँ न, जाउँ निस्कनु सँगसँगै।
ओके छ त ब्रो, बाई।
जुनुलाई झन्डै मारो मलाई छैन।
आशीर्वाद दिनुपर्छ। त्यो भनेको एकदमै सीमित समय हो क्या त्यति बेला।
जुनुले त्यस्तो गर्छ।
पुर्नेको दिन म त मैले त्यो
सेलाउने दिन,
सेलाउने दिन हो क्या, त्यो
अन्तिम दिन।
ए अन्तिम दिन।
हजुर, पूर्णेको दिन।
यता त तर्सेको तर्सेको गरेको।
हजुर।
दसैँको दिन त राम्रै होइन, दसैँको दिन त राम्रै लागेको थियो।
त्यो त सेलाउने दिन हो भनेर।
छेमा म ल्याउँछु।
सेलाउने दिनको यतातिर ऊ पनि थियो होइन र?
अनि उता मम्मी।
ऊ पनि थियो होइन त, बिरनको दाजु के नम्बर?
विपिनहरू।
विपिन पनि थिएन त? विपिन अनि यतातिर ऊ पनि बिरन पनि।
हात धुने होइन?
हजुर।
बनाएर गाडी।
मेरो भाइ जतिको भाँडा माझ्ने चाहिँ यस्तो टल्काउने चाहिँ को को हुनुहुन्छ क्या?
ढुसेमा गाडी पल्टेको भएर मान्छे मरेको भए कसलाई थाहा थियो?
यता हेर, लाउरे हो नि फेरि, लाउरे यत्तिको कुक।
न छोराछोरीलाई थाहा थियो, न छोराहरूलाई थाहा छोरीहरूलाई भाइ ढुसेलाई थाहा थियो।
अनि म माग्छु छोड भन्दा नि नदिने भाइ। अम्म फेरि देखाइदे, फेरि
उता बल्ल त्यो अगाडि ढुसे पछाडि ढुसे, अगाडि दुईवटा बत्ती बलेको छ, पछाडि दुईवटा बत्ती बलेको छ। ढुसेले
पावर कति छ त गोर्खालीको होइन?
ढुसे गाडी पल्टेर मरेको भएदेखि त्यो तिमी सब कुन कसैले हेर्ने भएन, त्यो समय मात्रै थाहा छ क्या।
अनि यसरी भाँडा माझ्छ। केटीहरू हुरुकै हुन्छन् होला हौ यो देखेर त फेरि।
त्यस्तो दिनहरू पनि मैले
आम्मामा
त्यस्तो दिन आउनु थियो कि त्यही भएर
मक्ख पर्छ होला हौ।
कति आनन्द
तर तँलाई सब गर्न आउँछ है भाइ।
अहिले दुःख पनि सुख।
सधैँ सुख भइराख्दैन, सधैँ पानी परिराख्दैन।
हजुर हजुर,
अब पानी अब हुन्छ है, यति परिसक्यो अब चाहिँ भन्ने हामीले अरूलाई गर्नुपर्छ भन्ने कुरा हामीले अलिकति गरेको गर्यौँ।
यसरी काम गर्नुपर्छ साथीहरू।
अनि
एकनाथको
चाहिँ गफ
एकनाथ
जिन्दगी हो
गरिरहनु भएको छ
तपाईँले त्यो
के लाग्छ भने मलाई नि भन्दा
मम्मी र अङ्कलहरू।
स्ट्रगल गर्नुभयो, त्यसमा तपाईँले अहिले
सफल भइरहेछ।
त्यसको फाइदा लिनुभयो।
हजुर,
मलाई चाहिँ के लाग्छ भने अब दुईजना मसा हुनुहुन्छ होइन,
तपाईँ आफ्नो ठाउँमा सही हुनुहुन्थ्यो।
त्यही त।
के अरे लास्टमा पेन्सिल।
साथीहरू, बिहान बिहानको नाटक तपाईँहरू हेर्न सक्नुहुन्छ उहाँहरूको। अब हामी चाहिँ यहाँ प्याकिङ भइसक्यो। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ सिकडमारीको।
ओ my God, त्यो भ्लगमा आउँछ।
म एउटा स्ट्याटस हान्नु पऱ्यो। सिकारमारीदेखि काठमाडौँ जाने कोही बाइकमा हुनुहुन्छ प्लिज यता शीघ्र सम्पर्क गर्नुहोला सुमन राईलाई।
ल
सुमन राईले काठमाडौँसम्म सर्लक्क लगिदिन्छ, मासु भात पनि खुवाउँछ। छोरी मान्छे हुनु पऱ्यो, तर राम्री केटी
पर्दैन।
ओहो,
हुनु पऱ्यो। चटक्कै मेरो चाहिँ यो खानदानी पेटमा च्याप्प समातेर यस्तो के अरे जिउडो चाहिँ यहाँ राखेर घरि उम्मा पनि गर्ने मान्छे चाहियो भनेर राख्नुपर्छ।
छुँदैन पनि होला तपाईँलाई त, चढ्छ होइन?
म त छुँदिनँ नि।
केटीले चाहिँ तपाईँले छुँदैन, चढ्छ होला केटी त
फर्स्ट अफ अल त उसँग कोही जाँदै जाँदैन छोरी।
गयो भने गाई
कसरी
गयो भने छुट्टी जान्छ।
छुट्टी त जाँदिनँ नि त म।
म छु दाजु, म छु दाजु भन्नेहरू आइहाल्छ।
के को लान्छ त?
छुट्टी गयो। आओ मेरो पुन्चो, आओ मेरो पुन्चो कुन, ओ पुन्चो कुन, ओ पुन्चो कुन, यो कहाँ किन हो यो? यो पनि फुपूलाई उठाएछ। यो कहाँ ओइ,
के दिनुभएको हौ? मैले मागेको नि होइन, दिनुभएको।
त्यही भएर साथीले फुपूलाई माया गर्दो रहेछ।
अझै त्यस्तो
नदिए पनि माया गर्छ त, कति गर्छ?
धेरै, अहिले भन्दा धेरै।
बस
भाइको माया कति लाग्यो अरे आउने बेला?
आमै कस्तो माया लागिरहेको थियो भाइको त।
अनि रुनै मन लागिरहेको थियो होला होइन?
त्यस्तो त भएन फेरि, चक्लेट दिएको।
दिनभरि चाहिँ जुझ्यो जुझ्यो, लास्टमा त माया लाग्यो रे।
लास्टमा चाहिँ माया लाग्यो हिँड्ने बेलामा।
तेङ्सी होइन, मेरो नामै थाहा छैन त्यो भाइले।
कसलाई
थेङ्सी थेप्सी कसम त्यो भाइलाई मेरो नामै थाहा छैन, मैले नाम सोधिदिन्छु। आया
हिँड्ने बेला नाम सोध्दै थियो नि भाइले,
नाना ताईको नाम के हो भनेर सोध्नु होला।
राजकुमारी भएन,
अब भन्छु अर्कोचोटि। फुपूले के भन्दै जानुहुन्छ त?
होइन राजकुमारी होइन फुलकुमारी।
ए अँ,
फुलढुङ्गे रानी।
फुलथुङ्गे रानी पो त।
हेलो, ल मेरो छोरो चाहिँ आइसक्यो। अब हामी लाग्दैछौँ घर। आइज आइज। हामी चाहिँ ठ्याक्कै यो रामपुर अब आउन लाग्यो। हामी चाहिँ हिँडेर पनि यहाँ आइसक्यौँ। फुल कसले दिएको हो मेरो पुन्टङलाई?
Shout out to my bestie, मेरो बेस्टीले दिएको।
उसको बेस्टीले फुल लिएर हो दिएर त ऊ त हिँड के भन्छ यो नलिकन त हिँड्दै नहिँड्ने क्या। मम्मीहरू चाहिँ त्यहाँ छोरासँग पेट्रोल हाल्नलाई छिरेको छन्। अनि हामी चाहिँ हाम्रो साथी, जिन्दगीको साथी बाटो चाहिँ यस्तो छ। अनि यो ठाउँ चाहिँ यस्तो छ। हाम्रोतिर चाहिँ यस्तै मात्रै हुन्छ घर होइन। तर अहिले त धेरै उ भइसक्यो, पहिले चाहिँ यस्तै नै त हुन्थ्यो। मान्छेहरू हिँडिरहेछन्, हामी पनि हिँडिरहेछौँ गाई। कस्तो भइरहेछ त?
एकदम मजा।
मामु छोरी पुरै ऊ भएर हिँडिरहेको छौँ हामी, गीत गाएर चिलमा हिँडिरहेको छौँ होइन, चिलमा हिँडिरहेको छौँ। धुलो त कति खायो कति खायो, ठिकै छ, घरमा गएर पखाल्नुपर्छ।
माथिल्लो पाखिने हौ।
अनि
म हिजो भर्खर नुहाएको नि त ग्याङ।
यस्तै छ साथीहरू, हाम्रो भिडियो हेर्दै बस्नुहोला, सकेसम्म अझै पनि देखाउनेछु भनेर म भन्दछु। दुईजना नाति बोजू चाहिँ यहाँ आइपुग्नु भयो पेट्रोल सेट्रोल लाएर।
तेल नहाल्दैछु, पेट्रोल नहालेको तेल
पेट्रोल मेरोमा फुल छ, एक्स्ट्रा पनि छ। ल ल ल जाउँ जाउँ होइन त गाई।
हजारको लगाएको तेल।
ए हजारकोले यसले कति दिन पुऱ्याउँछ? ल
दिदीको 500, मेरो 500, 1000 हो।
आमामामा। अन्डा चाहिँ वाउ, यो चारवटा अन्डा, यो चना, यो थुक्पा, यति खाएपछि चाहिँ म घर पुग्छु। कस्तो छ? भोक लागेको बेला ठिकै छ,
ठिकै होइन, मिठो छ नि।
खानेकुरा नमिठो भन्नु हुँदैन।
हो।
मम्मीको कपाल फुर्र भएछ।